त्यो युवा मञ्चको अन्तिम पृष्ठमा चाहिँ सित्तैमा अथवा कुनै पनि खर्च बिना नै बाइबल अध्ययन गर्न पाउने भन्ने एउटा विज्ञापन देखेको हो।
हजुर।
किन मलाई अरू दिन काम गरे तापनि त्यो दिन मलाई धेरै के भन्छ चर्च गएको दिन चाहिँ धेरै आनन्द महसुस हुने। अनि मैले उहाँ ग्रहण गरे पछाडि चाहिँ जब म घर फर्किन्थेँ र पनि मैले परिवारलाई यो कुरा बताउन सकेको थिइनँ, मलाई डर थियो होइन। अब गड गिभनेस पनि भन्न सकिन्छ, किनभने त्यो सिप इच्छा गरेर पनि जो कसैले सिक्न सक्दैन होइन। त्यो कुरा सम्झेर त मलाई त डर लागेर। तर एउटा अगुवाको जीवनमा जहिल्यै पनि सङ्घर्ष हुन्छ।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सबैलाई जय मसीह। आज फेरि अर्को नयाँ एपिसोडमा हामी अर्को आदरणीय व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। आज मेरो सामुमा आदरणीय अतिथि हुनुहुन्छ झापा कचन कबल कोइनोनिया मण्डलीका आदरणीय पास्टर किशोरमान राई आज मेरो अतिथि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाही सुन्नेछौँ र उहाँले परमेश्वरसँग बिताउनुभएका जीवन, साथै उहाँको सामाजिक जीवन, समग्रमा उहाँको जीवन गवाही, परमेश्वरसँग उहाँले गर्नुभएका कार्यहरू, उहाँका आशिषहरू आज हामी सुन्नेछौँ। आउनुहोस्, आदरणीय व्यक्तित्व आदरणीय पास्टरसँगको यो कुराकानी अब हामी सुरु गरौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह हजुर, सबैलाई जय मसीह।
आराम हुनुहुन्छ?
आरामै छु,
बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद छ
आज तपाईँसँग यसरी हाम्रो भेटघाट भएको छ र पास्टरज्यू, हामी तपाईँसँग पुरानो जीवनदेखि अहिलेसम्मका जीवनका कुराहरू सुन्नेछौँ, समग्रमा तपाईँको जीवन गवाही सुन्नेछौँ, परमेश्वरसँग तपाईँले गर्नुभएका कार्यहरू, तपाईँले पाउनुभएका आशिष र भोग्नुभएका दुःख सुखका कुराहरू हामी सुन्नेछौँ। सबैभन्दा पहिले त मैले तपाईँसँग प्रश्न गर्न चाहेँ, तपाईँको विगतको जीवन, तपाईँको जन्मस्थान, तपाईँ कहाँ कहिले हुर्कनु, कसरी जन्मिनुभयो, हुर्किनुभयो, ती बारेमा तपाईँको सुरुको जीवन भनिदिनुहुन्छ?
हजुर। मेरो जन्मस्थान चाहिँ झापा, पहिलाको साबिक पृथ्वीनगर 1, हालको चाहिँ भद्रपुर 1मा मेरो जन्म भएको 2039 साल मङ्सिर 23 गतेको दिनमा। त्यस पछाडि अब हुर्कने बढ्ने क्रममा आफ्नै बुवा आमा सँगसँगै हुर्कने बढ्ने क्रममा खेल्दै ठुलो भइयो। आफ्नै जाति, आफ्नै रीतिरिवाजहरू थियो, किराँती रीतिरिवाजहरू, कुलपित्रलाई पुज्नुपर्ने कुराहरू देखि लिएर अब विभिन्न कुराहरू हाम्रो आफ्नै सम्प्रदाय अनुसारको त्यसरी नै चलिरहेको थियो।
हजुर।
हुर्कने बढ्ने क्रममा चाहिँ करिब 16-17 वर्षको उमेर थियो होला मेरो। त्यो बेला चाहिँ अब अहिलेको जस्तो यो युट्युब, फेसबुक, मोबाइलहरू त्यति थिएन। हामीले केही कुरा हजुर जानकारी लिनको लागि भने चाहिँ हामीले पत्र पत्रिकाहरू पढ्नु पर्थ्यो।
थिएन, सामाजिक सञ्जाल थिएन। सही।
अनि त्यस समयको एकदमै राम्रो पत्र पत्रिका भनेको चाहिँ युवा मञ्च, मलाई मनपर्ने चाहिँ, अनि धेरै जस्तो युवाहरूले त्यसको रुचि राख्नुहुन्थ्यो। अनि त्यो हामी चाहिँ के भन्छ हाम्रो स्टेसनरीहरूमा गएर त्यो चाहिँ हामी पढ्थ्यौँ। यहाँसम्म हामीलाई अब त्यो सबै किनेर पढ्ने पैसाहरू पनि हुँदैन थियो, तर स्टेसनरीमा गएर आधी घन्टा एक घन्टा चाहिँ हामी गएर त्यो पढ्न हेर्न चाहिँ पाउँथ्यौँ। त्यो हेर्ने क्रममा चाहिँ मैले त्यो युवा मञ्चको अन्तिम पृष्ठमा चाहिँ सित्तैमा अथवा कुनै पनि खर्च बिना नै बाइबल अध्ययन गर्न पाउने भन्ने एउटा विज्ञापन देखेको हो।
हजुर।
अनि त्यो निःशुल्क बाइबल अध्ययन गर्न पाउने भनेपछि मलाई एउटा उत्सुकता जाग्यो कि निःशुल्क सबै कुरा त हामी शुल्क तिरेर गर्छौँ, पाउँछौँ, पढ्छौँ।
हो
यहाँसम्म कि त्यतिखेर एउटा पत्रिकाको पनि 2 रुपियाँ तिर्नु पर्थ्यो होइन। अनि त्यो 2 रुपियाँ पैसा पनि ठुलै थियो त्यो समय।
हो।
अनि निःशुल्क भनेपछि मलाई त्यो प्रति चाहिँ अलिकति आकर्षक बढेर गयो। अनि मैले त्यो ठेगानामा पत्राचार गरेँ। त्यो चाहिँ NBCI रहेछ, नेपाल बाइबल करस्पोन्डेसन इन्स्टिच्युट भन्ने। अनि त्यसमा मैले पत्राचार गरेपछि उहाँहरूले सबै कुरो मेरो ठेगानाहरू, मेरो नाम सबै लिइसके पछाडि चाहिँ उहाँले यसरी यसरी चाहिँ बाइबल अध्ययन उहाँहरूको अध्ययन गराउने एउटा इन्स्टिच्युट रहेछ पत्र मार्फत, र त्यो चाहिँ मैले कन्टिन्यू गरेँ। अनि त्यसरी नै मेरो सुरुको विश्वासी पाइलाहरू चाहिँ त्यसरी अगाडि बढेको हो सर।
पत्रचारबाट तपाईँले बाइबलको बारेमा थाहा पाउनुभयो।
हो, हजुर हजुर,
अब तपाईँले त्यति बेला चर्च पनि जहाँ पाए ती सायद थिएन।
थिएन सर।
अब त्यो पत्र पत्रिकाबाट तपाईँले थाहा पाइसके पछाडि सुसमाचारका कुराहरूका तपाईँले जब पर्चाहरू पाउनुभयो, बाइबलहरू पक्कै पनि पत्राचार गर्दा गर्दै पाउनुभयो, विश्वास चाहिँ तपाईँले कसरी गर्नुभयो?
हजुर हजुर। त्यो पढ्दै थिएँ मैले। अनि त्यो पत्रहरू पनि उहाँहरूले पुस्तिकाहरू पठाउनुहुन्थ्यो, त्यसको क्वेसनहरू हुन्थ्यो।
हजुर।
अनि त्यो पुस्तिकाहरू पढेको आधारमा त्यो क्वेसन्सको एन्सर चाहिँ मैले यहाँबाट लेखेर पठाउनु पर्थ्यो। अनि उहाँहरूले त्यसलाई हेरेर मार्क्स पनि दिएर पठाउनुहुन्थ्यो, फेरि अर्को नयाँ पठाउनुहुन्थ्यो।
ए
त्यसरी नै मैले लगभग 2 वर्ष 3 वर्ष कन्टिन्यू गरेँ। त्यस पछाडि उहाँहरूले चाहिँ अब सायदै त्यो मेरो पढाइको लेभल चाहिँ अलिकति के भन्छ अलिकति अब जाँच्नु भएर अलिकति अब अर्को स्टेप थियो होला सायदै।
जाँच्नुभयो? हजुर।
अनि उहाँले मलाई तपाईँसँग भेट्नुपर्ने अथवा हामी तपाईँलाई भेट्न चाहन्छौँ भन्ने कुराहरू राख्नुभयो, प्रस्ताव राख्नुभयो।
ए
अनि मैले पनि हुन्छ आउनुहोस् न भन्ने कुराहरू राखेँ। अनि उहाँहरू चाहिँ भेट गर्नलाई आउनुभयो। अनि सबै कुरो भेटघाट भयो, परिचय भयो। अनि उहाँहरूले त्यो सबै उहाँको आफ्नो परिचय, उहाँको चर्चको परिचय, उहाँको संस्थाको त्यो इन्स्टिच्युटको परिचय चाहिँ खुलेर बताउनु भयो। अनि उहाँले तपाईँले अब धेरै कुरा बुझिसक्नु भएको छ भन्ने कुरा गर्नुभयो। हुन पनि मैले बुझिसकेको थिएँ, तर त्यो विश्वास भन्ने कुरा चाहिँ अब अझै पनि अड्किराखेको थियो।
हो, त्यो चाहिँ हृदयमा आउनु पर्यो।
हो, हृदयमा आउने पलाउनु पर्ने विश्वास थियो, त्यो अझै पनि अड्किरहेको थियो।
हो।
मसँग नलेज थियो होला, तर त्यो विश्वास थिएन, अझै पनि थिएन। अनि मैले उहाँलाई आलटाल गरेँ, केही समय चाहिँ उहाँलाई मैले आलटाल गरेँ। तर उहाँले अन्तिमपल्ट भन्नुभएको थियो, हामी काठमाडौँमा यो स्थानमा यो ठाउँमा छौँ, यदि तपाईँ कुनै समय काठमाडौँ भिजिट गर्न आउनु पर्यो भने हामीलाई सम्झनुहोस्, हामी तपाईँलाई सहायता गर्नेछौँ भनेर भन्नुभएको थियो। त्यसको 2 वर्ष पछाडि बित्दा नबित्दै चाहिँ मलाई त्यस्तै परिस्थितिले नै काठमाडौँ धकेलो पुर्यायो।
ए हजुर,
अनि काठमाडौँ नयाँ ठाउँ, म मेरो आफ्नो कोही पनि नभएको ठाउँ, त्यो ठाउँमा जाँदाखेरि मैले अन्तिम सहारा चाहिँ उहाँलाई नै लिएको हुँ। अनि लिइसके पछाडि उहाँले राम्ररी मलाई बस पार्कमै लिन आउनुभयो, सबै कुरा होइन उहाँहरूले नै म्यानेज गरिदिनु भयो, बस्ने खाने सुत्ने। अनि त्यो बिचमा चाहिँ मैले चर्च जाने मौका पाएँ पहिलोचोटि काठमाडौँमा।
त्यो काठमाडौँ बसेमा? हजुर,
त्योभन्दा अगाडि मैले चर्च सुने तापनि तर त्यति मेरो इन्टेन्सन थिएन जाइहाल्ने चाहिँ। अनि त्यहाँ गइसके पछाडि चाहिँ उहाँहरूको व्यवहारहरू, उहाँहरूले गर्ने त्यो उहाँहरूको स्वभावलाई देखेर होइन, बोली चालीदेखि लिएर सबै कुराले चाहिँ मलाई धेरै एट्र्याक्सन गर्यो उहाँहरूप्रति होइन। अनि त्यो बस्ने पिरियडमा लगभग 9 महिना बसेँ म काठमाडौँमा, सधैँ जसो चर्च जाने होइन शनिबारको दिनमा। त्यो दिन मलाई अरू दिन काम गरे तापनि त्यो दिन मलाई धेरै के भन्छ चर्च गएको दिन चाहिँ धेरै आनन्द महसुस हुने, अनि आनन्द शान्तिको महसुस हुने। अनि त्यो गरे पश्चात चाहिँ बिचमा मैले त्यहीँनिर ग्रहण गरेर बप्तिस्मा लिएँ। अनि 2057 सालमा चाहिँ मैले ग्रहण गरेर बप्तिस्मा लिएको।
काठमाडौँमै ग्रहण गर्नुभयो।
हजुर हजुर
त्यो बेलामा तपाईँले ग्रहण गरिरहँदाखेरि अब तपाईँकोसँग परिवार छ, घर परिवार समाज यही हो, तपाईँले विश्वास गरेको थाहा पाएपछि तपाईँको परिवार समाजबाट कुनै प्रतिक्रियाहरू आए?
हजुर। मैले विश्वास गरेँ, ग्रहण गरेँ भन्ने कुरो मेरो परिवारलाई अथवा मेरो बुवा आमालाई, भाइ बहिनी पनि हुनुहुन्थ्यो, उहाँलाई थाहा भएन।
हजुर हजुर।
अनि मैले उहाँ ग्रहण गरे पछाडि चाहिँ 2058-59 सालतिर म घर फर्किएँ। जब म घर फर्किन्थेँ र पनि मैले परिवारलाई यो कुरा बताउन सकेको थिइनँ, मलाई डर थियो होइन, उहाँले बाँकी गर्नुहुन्छ कि होइन, गाली गर्नुहुन्छ कि कुटपिट गर्नुहुन्छ कि, अथवा जे भए तापनि केही नगर्नु भए तापनि ममा एउटा त्यो डर चाहिँ थियो।
हो, डर थियो
अनि पछि पछि दसैँ आयो होइन, दसैँमा त टिका लगाउने कुरा हुन्छ, मावला घर जाने कुरा हुन्छ, खाने कुरा हुन्छ।
हो नि,
त्यो समयमा अब मैले आफूलाई कसरी तर्काउने भन्ने एउटा होइन, उहाँहरूलाई नबताए पनि मैले चाहिँ यो कुराहरू चाहिँ परमेश्वरले अथवा बाइबलले चाहिँ परमेश्वरको वचनले चाहिँ बन्देज गरेको कुराहरूमा कसरी म छिर्न सक्छु र जान सक्छु र भन्ने कुरामा अनि मलाई चाहिँ त्योबाट चाहिँ तर्किनुपर्ने एउटा पाटो त्यहाँनिर आए पछाडि म चाहिँ त्यो समय चाहिँ घरबाट बाहिर जाने होइन, अरूतिरै जाइदिने त्यस्तो व्यवहार चाहिँ मैले गरेको हुँ होइन। अनि यहाँसम्म कि मैले त्यो पाँचौँ दिनसम्म पनि म घरमा नआएर टिकासिका पनि लाइनँ। अनि त्यस पछाडि चाहिँ त्यो कुरा साम्य भयो। पछाडि पछाडि उहाँहरूले पनि चाल पाउनु भयो कि त्यो जब कि मैले पढिराखेको पुस्तिकाहरू चाहिँ यसले चाहिँ यो बाइबल सम्बन्धी अथवा बाइबल रिलेटेड पाठहरू चाहिँ पढ्दो रहेछ भन्ने कुरा चाहिँ त्यस पछाडि चाहिँ थाहा पाउनुभयो र अनि उहाँहरू चाहिँ के भन्छ एउटा सरप्राइज को स्टेपमा आइपुगेपछि मेरो छोरो चाहिँ अब क्रिस्चियन भइसकेछ, विश्वासी भइसकेछ भन्ने चाहिँ त्यस पछाडि चाहिँ उहाँहरूलाई थाहा भयो।
नै हुनुभयो। त्यसपछि उहाँहरूले सहजै स्वीकार गर्नुभयो या त कुनै तपाईँहरू अब होइन यो धर्म छोड है, अब यो त पुरानो धर्म नमान्ने हुँदैन हाम्रो रीतिथिति भन्ने हुन्छ, त्यस्तो दबाबहरू आयो?
हजुर। त्यस्तो दबाब चाहिँ सिधै सोझो तरिकाले चाहिँ आएन, तर पछाडिबाट अथवा अदृश्य रूपमा उहाँहरूलाई केही असन्तुष्टि चाहिँ थियो होला जस्तो मैले महसुस गरेँ।
हजुर।
उहाँहरूको मुखबाट त मैले आजसम्म पनि सुनेको थिइनँ, छैन। र उहाँले यो कुरा चाहिँ भन्नुहुन्छ, यो विश्वासी भइसके पछाडि अथवा क्रिस्चियन भइसके पछाडि ढाँट्दैन, चोर्दैन, अर्कालाई छल्दैन अथवा इमान्दार हुन्छ, सिधा हुन्छ होइन, कसैको नराम्रो काम गर्दैन भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ। र अरू अरू जति पनि समुदायहरू हुनुहुन्छ होइन, नेपालमा विभिन्न धर्महरू पनि छन्, त्यो धर्मको व्यक्तिहरू अथवा अरू रिलिजन्स मान्ने मान्छेहरू व्यक्तिहरू चाहिँ विभिन्न कुराहरूमा कुलतमा फँसेको र पनि उनीहरूको जीवन सिधा नभएको होइन, उनीहरूले चाहिँ त्यस्तो अब हिंसा हत्या गर्ने कुराहरू पनि भएको र यो धर्ममा अथवा क्रिस्चियनमा मेरो छोरा गइसके पछाडि चाहिँ यो सबै कुराहरूबाट चाहिँ यो चाहिँ एकदमै के भन्छ त्यसलाई चाहिँ इन्कार गर्छ र त्यो कुराबाट चाहिँ यो चाहिँ सजग रहन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले मलाई जुनसुकै धर्म माने पनि जे होस् मेरो छोरो सही रहन्छ भन्ने कुरामा चाहिँ उहाँ विश्वस्त हुनुभएर उहाँले स्वीकार्नु भएको छ।
जस कुनै समस्याहरू आएन।
हो, समस्याबाट चाहिँ बाहिर छ भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्छ।
हाल तपाईँ एउटा चर्चको पास्टरी सेवकाईमा हुनुहुन्छ।
हजुर।
अब यो सेवकाईमा चाहिँ तपाईँ एउटा विश्वासीबाट कसरी जोडिनु भयो?
जब म त्यो अघि मैले तपाईँलाई भने, मैले एनबिसिआईको पाठ्यपुस्तकहरू जब कम्प्लिट गरेँ अनि त्यस पछाडि 2000 त्यस पछाडिको 2-4 वर्ष 6-7 वर्ष होला लगभग म बाहिर पनि गएँ होइन, किनभने त्यो समय चाहिँ नेपालमा अब यो द्वन्द्वकाल थियो होइन, विभिन्न समस्याहरू थियो, त्यो कारणले म बाहिर गएँ। बुवा आमाले पनि अब घरमा राखेर हुँदैन, बढेको छोरो होइन, समस्याहरू आइपर्छ भन्ने कुराले बाहिर पठाउनु भयो। अनि बाहिरबाट आइसके पछाडि चाहिँ म आफ्नै फेरि होइन विदेशमा पनि अब विभिन्न चर्चहरू छ भन्ने चाहिँ सुनेको थिएँ, तर आफ्नो समयले त्यहाँनिर चाहिँ त्यहाँसम्म जान सकिएन, अलिक व्यस्तता पनि हुन्थ्यो होइन, 12 घन्टा काम गर्नुपर्ने, फेरि जहिले तहिले छुट्टी नहुने, कुन बेला हो भनेको जस्तो समय अनुकूल नभएको कारणले।
सबै भने जस्तो हुँदैन।
अनि लगत्तै फर्के पछाडि चाहिँ मलाई एकजना आफ्नै अङ्कलले जुन बेला मलाई के भन्छ एनबिसिआईमा चाहिँ हामी सँगै थियौँ, त्यो अङ्कलले मलाई खोज्दै आउनुभएछ। म जब फर्किएपछि चाहिँ उहाँले खोज्दै आउनुभएछ। खोजेर भेट्टाउनु भइसके पछाडि चाहिँ उहाँले मलाई यसरी सेवकाईमा डोर्याउनु भयो, ट्रेनिङहरूमा डोर्याउनु भयो। अनि त्यो ट्रेनिङहरू लिँदै गइसके पछाडि चाहिँ अनि मैले आफ्नै क्षेत्रमा आफ्नै के भन्छ घरबाट नै सेवकाई सुरु गरेको। अहिले त्यहाँनिर चर्च पनि बनिन सफल भएको छौँ र त्यहाँनिर चाहिँ हामी अहिले गाउँघरको स्थानीयहरू मिलेर नै सङ्गति गरिरहेका छौँ।
त्यसरी तपाईँ वैदेशिक रोजगारबाट फर्किसके पछाडि सेवकाईलाई तपाईँले निरन्तर दिनुभयो, हालसम्म दिइराख्नु भएको छ।
हजुर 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 हजुर
सेवकाई सँगसँगै तपाईँसँग आफ्नै एउटा व्यवसाय पनि छ, एउटा सुन्दर सिप छ।
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँले कहाँबाट कसरी सिक्नुभयो कि यो गड गिफ्टनेसै हो?
यो अब हजुर हजुर हजुर, यो अब गड गिभनेस पनि भन्न सकिन्छ, किनभने त्यो सिप इच्छा गरेर पनि जो कसैले सिक्न सक्दैन होइन।
अलिकति तपाईँको बिजनेसको बारेमा भनिदिनुहोस् न।
अनि सानै उमेरदेखि नै हो, 4-5 क्लास पढ्दाखेरि नै यसो चित्र कोर्ने चाहिँ बानी थियो। अनि एकपल्ट 4, 5, 6 क्लासमा पढ्दा होला म होइन, 6 क्लासमा पढ्दाखेरि चाहिँ निमावि स्तरको चित्रकला प्रतियोगिता भएको थियो होइन, जसबाट मेरो नाम पनि गएको थियो, म पनि गएको थिएँ।
हजुर।
अनि चित्र बनाउने समूहहरू हुनुहुन्थ्यो विभिन्न स्कुलबाट आउनुभएको। अनि चित्र बनाउँदै जाँदाखेरि मैले चाहिँ त्यतिखेर त्यो पृथ्वीनारायण शाहको चित्र बनाएको थिएँ। अनि सरहरू मिसहरू हुनुहुन्थ्यो, उहाँहरूले सबैले बनाएको चित्रहरू त्यति हेर्नुहुन्थ्यो। अनि हेर्दै आउँदा हेर्दै आउँदाखेरि मलाई चाहिँ मेरो छेउमा आएर चाहिँ एकजना मिसले, उहाँ अहिले पनि हुनुहुन्छ होइन, उहाँ मिसले चाहिँ मलाई के भन्नुभयो भने भाइ चाहिँ सेकेन्ड हुनुभयो अथवा सेकेन्ड हुनुहुन्छ, किनभने उहाँहरूले सबैको चित्र हेर्नुहुन्छ नि, हामीले चाहिँ हेर्न पाउँदैनौँ तर उहाँहरूले हेर्नुहुन्छ, भाइ चाहिँ सेकेन्ड हुनुहुँदो रहेछ भन्ने कुरा राख्नुभयो।
हो हो,
मैले त्यो कुरा सुनेँ। अनि फर्स्टलाई 500 थियो, सेकेन्डलाई 400 थियो, थर्डलाई त्यस्तै 300 200 कस्तो थियो होइन। त्यो मैले सुनेँ। तर अब सेकेन्ड हुने कुरो सुनिसके पछाडि मलाई एकदम के भन्छ खुसी पनि भएँ होइन, प्रफुल्ल पनि भएको थिएँ अलिकति, के भन्छ त्यसलाई, अब सेकेन्ड प्राइज 400 पाउनु भनेको त्यो बेलाको ठुलो कुरो हो होइन, सपनाहरू बुन्न थालिसकिएको थियो।
ठुलो हो नि, हो हो।
तर अन्तिममा 15 दिन, 1 महिना, 3 महिना, 6 महिनासम्म पनि त्यो पुरस्कार पाइनँ, रिजल्ट पनि पाइनँ।
ए
अनि त्यसले चाहिँ एउटा मलाई इखमा डोर्यायो होइन। यसरी पुरस्कार चाहिँ सुनेर पनि नपाउनु भनेको चाहिँ अलिकति नराम्रै कुरा हुँदो रहेछ, आफूलाई मनमा चाहिँ घोच्यो।
हो।
अनि त्यस पछाडि होइन म त सिक्नुपर्छ होला भनेर अनि मैले सिक्न पनि गएँ होइन। हप्तामा एक दिन गरेर सिक्नलाई भद्रपुर सङ्गम चोक जान्थेँ, अनि त्यहाँनिर सिक्थेँ। सिकेर आइसकेपछि 6 महिना सिके पछाडि त्यही सरबाट नै काठमाडौँ जाने एउटा अफर पनि आएको थियो, तर त्यस बेला हामी गएनौँ, पछाडि गयौँ। अनि काठमाडौँ गएर पनि एउटा पहिला चाहिँ सानो ठाउँमा बसेर सिकेको, तर एउटा ठुलो ठाउँमा गइसके पछाडि अझ धेरै फराकिलो कुराहरू सिक्न पाइँदो रहेछ। त्यसरी चाहिँ सिकेको सिप हो यो। मैले अहिले निरन्तर मैले यसलाई दिइराखेको छु।
अहिले तपाईँको आर्ट व्यवसाय भनौँ न, एउटा आर्ट व्यवसाय छ।
हजुर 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 हजुर।
अहिले बजारमा बढ्दो डिजिटल भइरहँदाखेरि तपाईँले अहिले गरिराखेको यो व्यवसायको मार्केट चाहिँ कस्तो छ, बजार कस्तो छ?
डिजिटलाइजेसन। हजुर। अब यसलाई दुई प्रकारले लिन सकिन्छ। कहिलेकाहीँ चाहिँ अब हो डिजिटलाइजेसन आयो, अहिले डिजिटलले मार्केट लिएको छ, बजार छ्यापछ्याप्ती छ भन्ने कुराले यदि त्यसमा अब हामी हतोत्साहित भएर निराश भयो भने चाहिँ हामी हारियो। तर ऊ पनि छ, म पनि छु, मेरो कला मेरो आफ्नै सिप पनि म अगाडि लान्छु, यो संसारको त्यो प्रविधि पनि त्यस अनुसारले चलिरहेछ भनेर त्यसमा चाहिँ सँगसँगै दौडिन सकियो भने चाहिँ मलाई लाग्छ राम्रो नै हुन्छ। किनभने धेरैले सोचेको थियो यो अहिलेको फ्ल्याक्स प्रिन्टहरूले चाहिँ यो व्यवसायलाई चाहिँ निर्मूलै पार्छ होइन भन्ने कुरा चाहिँ सुनेको थियो।
हो
तर फ्ल्याक्स प्रिन्टको कमजोरीलाई होइन, त्यसको कमजोरी पक्ष पनि छ। त्यो एउटा छिटो छरितो त हो, राम्रो त हो, आकर्षक त हो, तर त्यसको पनि एउटा कमजोरी पक्ष चाहिँ छ होइन। तर हाम्रोमा चाहिँ फेरि बलियो पक्ष छ होइन।
हो,
त्यसको आयो भनेको तपाईँको 6 महिना हो, 6 महिना पछाडि फेरि त्यो उडेर जाने, खुइलेर जाने हुन्छ, च्यातिने हुन्छ।
त्यो बाहिर त 6 महिना पनि नहोला सायद।
ओ बाहिर त 6 महिना पनि हुँदैन घाम पानीमा होइन। तर अनि जोसुकैले सजिलैसँग त्यसलाई चाहिँ च्यात्न सक्छ, बिगारिदिन सक्छ। तर हाम्रो काम चाहिँ भनेको तपाईँको 6 वर्ष, 7 वर्ष, 10 वर्षसम्म पनि त्यो चाहिँ टिकाउ हुन्छ। र अहिले हामीले मान्छेलाई चाहिँ कसरी काउन्सिलिङ गरिरहेछौँ भने तपाईँ फ्ल्याक्स प्रिन्टमा जानुभयो भने तपाईँ 6 महिनाको काम फ्ल्याक्स पनि गर्छौँ हामी होइन, कसैबाट गराएर, थर्ड पर्सनबाट गराएर, सेकेन्ड पर्सनबाट गराउन पनि सक्छौँ उनीहरूलाई चाहियो भने चाहिँ।
हो
तर हामीले गर्ने काम चाहिँ यो प्रकारको है भनिसके पछाडि उहाँहरूमा के अन्यलता हुन्छ, तर एकचोटि गरिसके पछाडि फेरि उहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ।
हो, फेरि त्यो मार्बलमा लेख्ने कुराहरू त अब त्यो लेख्नै पर्यो, त्यो त हटेर जाँदैन, फेरि त्यो फ्ल्याक्सले पनि काम दिँदैन।
हजुर, ढुक्क हुनुहुन्छ। हजुर, फ्ल्याक्सले पनि काम दिँदैन। शिलालेख भन्ने चाहिँ अहिले ट्रेन्ड पनि छ होइन यो अहिलेको समयमा।
हो, अहिले
अनि यो चाहिँ अब प्रिन्टेड पनि छैन होला होइन, सायदै यो प्रिन्टेड छैन र यो सम्भव पनि छैन।
छैन छैन, पक्कै छैन।
अनि कता कता सुनेको छु मिसिनबाट पनि हुन्छ अरे, यो प्रविधि नेपालमा आइसकेको छैन अरे, एकपल्ट भित्रिएको छ अरे, तर त्यो चाहिँ तपाईँको त्यति सक्सेस भएन भन्ने कुरो छ। किनभने यो चाहिँ गहिराएर खोप्नुपर्छ, त्यो मेसिनले गरेको चाहिँ एकनासले खोपेको, तर त्यति गहिरो पनि नखोप्ने हुनाले अहिलेको समयमा मान्छेको माग चाहिँ अलिकति गहिरो, यसरी हातले छाम्दाखेरि उनीहरूले चाहिँ गहिरो महसुस गर्नुभयो भने चाहिँ यो चाहिँ राम्रो है भन्ने कुरा चाहिँ भएकोले हामीले गरेको काम चाहिँ त्यो उहाँहरूको सन्तुष्टि अनुसारको चाहिँ हामी गर्छौँ।
हो, हुन्छ, तपाईँको व्यावसायिक जीवनको सफलताको कामना गर्छौँ र अब तपाईँको सामाजिक जीवनका कुराहरू पनि अलिकति गर्न मन लाग्यो।
हजुर, धन्यवाद। हस्, हुन्छ।
तपाईँले सामाजिक अब पास्टरहरू पक्कै पनि विश्वासीहरू सामाजिक जीवनमा जोडिएका हुन्छन्, त्यसमा पनि तपाईँ अरू धेरै जोडिनु भएको छ, कहाँ के गर्दै हुनुहुन्छ यो सामाजिक जीवनको बारे अलिकति भनिदिनुहुन्छ?
हजुर हजुर, हुन्छ। सामाजिक कार्य काम अन्तर्गत चाहिँ अब हामीसँग मिलेर अब भन्न पर्दाखेरि बाहिरको जति पनि संस्थाहरू हुन्छ उहाँहरूलाई काम गर्न सजिलो अनि छिटो र एउटा विश्वसनीयताको आधारले पनि हामी विश्वासीहरू क्रिस्चियनहरू भनेको चाहिँ उहाँहरूको विश्वासको पात्र पनि बन्दो रहेछौँ।
पक्कै पनि।
र उहाँहरूले हामी मार्फत गरेको काम चाहिँ उहाँहरूले एकदमै 100% उहाँहरू सेटिस्फाइड हुनुहुन्छ होइन। अनि त्यस अन्तर्गत यो एक्का नेपाल स्वच्छ हावा अथवा वातावरण संरक्षण शिविर एक्का भन्छ होइन, त्यो संस्थासँग चाहिँ मैले हाम्रै एकजना विश्वासी आन्टीबाट जोडिएको हुँ।
हजुर,
भले यो संस्थाको के भन्छ उहाँ चाहिँ के भन्छ अफिसियल पर्सन चाहिँ फेरि विश्वासी हुनुहुन्न होइन, तर उहाँ त्यो अफिसियल पर्सनले चाहिँ हामी विश्वासी मार्फत चाहिँ यो कार्यक्रम गर्न सुरु गर्नुभएको थियो।
हुन्न,
र हामीले विगतमा पनि गरेका थियौँ यस्तो स्वास्थ्य शिविरहरू होइन, धेरै स्वास्थ्य शिविरहरू आएछन् यो ठाउँमा र हामीले सुनेको पनि छ। तर त्यसमा चाहिँ पर्याप्त मात्रामा औषधि वितरण नहुने, आएर चेक जाँच गर्ने फलाना दिन हाम्रो हस्पिटलमा आउनु होइन, त्यहाँनिर चाहिँ हुन्छ, यहाँ चाहिँ हामीले चेक जाँच गरेको यस्तो कुराहरू पनि सुन्यौँ। अनि अरू अरू कुराहरू पनि सुन्यौँ। यसरी नै पर्याप्त मात्रामा औषधि नदिने, स्वास्थ्य शिविर भनेको छ, भेला गरेको छ, घाममा टर्ल्याएको छ होइन, भिड गरेको छ, दबाई नदिने, औषधि नदिने, दिइहाले पनि एउटै औषधिले सबै रोगको औषधि भनेर दिने होइन। तर हामीले चाहिँ त्यस्तो खालको स्वास्थ्य शिविर गऱ्यौँ कि पर्याप्त मात्रामा औषधि होइन, उपचार पनि, पाठेघर सम्बन्धी उपचार पनि हामीले फ्री गराउने गरेर, अथवा ऊ त्यो ठाउँमा जान सक्दैन भने स्थानीय तहमा उसलाई जहाँनिर पाइप पर्छ, उसको नजिकको ठाउँ जहाँ छ त्यहीँनिर गराएर टोटली लाग्ने खर्च चाहिँ हाम्रो संस्थाले अथवा त्यो के भन्छ स्वास्थ्य शिविरले पनि बिहोरेको यस्तो उदाहरणहरू छ। हामीले यसरी गरिरहेका छौँ सामाजिक कामहरू। बच्चाहरूलाई होइन, चाहिँ स्कुल जाँदा ब्याग हुँदैन, कपी हुँदैन, कलम हुँदैन, यो हामीले ब्याग, कपी, कलम पनि वितरण गरिरहेका छौँ। अर्को कुरा अब झुलहरू भयो होइन, ब्ल्याङ्केटहरू भयो, यस्तो कुराहरू त हामीले वितरण गरिरहेछौँ। र यो एक्का नेपाल भन्नेले चाहिँ यो संस्थामा म जोडिएको हुनाले चाहिँ कचन कवलको कोअर्डिनेटर भएको हैसियतले चाहिँ भन्नुपर्दा यसले वातावरण सम्बन्धी विभिन्न कार्यक्रम गर्छ, जस्तो चुलो भयो, अनि स्कुलमा भयो, अनि समुदायमा सरसफाइको कुराहरूदेखि लिएर होइन, यो वातावरण संरक्षण गर्ने कुरामा चाहिँ यसले राम्ररी काम गर्छ। र आउँदो दिनमा पनि म विश्वस्त छु कि यो मेरो संस्थाबाट चाहिँ यो ठाउँमा होइन मैले सक्ने र गर्नलाई भ्याउन पहुँच पुग्ने ठाउँहरूमा चाहिँ यो कामहरू चाहिँ म अगाडि तीव्र रूपमा गरि नै रहनेछु।
जस यो ठाउँमा तपाईँहरूको संस्था मार्फत पनि धेरै मान्छेहरू लाभान्वित भएछन्, हाम्रो पनि बधाई शुभकामना छ।
हजुर, हो, हजुर,
अब पास्टरज्यू, तपाईँ एउटा त्यो बेलामा एउटा युवा मञ्चमा देखिएको सूचना भनौँ न होइन, त्यो पढेर तपाईँको जीवनमा आज परमेश्वरसँग तपाईँ जोडिनुभयो।
हजुर, हजुर,
विगतलाई फर्केर हेर्दाखेरि यदि त्यो सूचना नभएको भए हुन त परमेश्वरले कुनै न कुनै माध्यमबाट काम गर्नुहुन्छ, तपाईँको सुसमाचार आइपुग्थ्यो होला, तर एउटा माध्यम भयो।
हजुर, हजुर।
त्यो सूचना नपढ्नु भएको भए अर्थात् विश्वासी नहुनु भएको भए आज के लाग्छ तपाईँ आफैले आफैलाई कहाँ पाउनुहुन्छ?
त्यो कुरा सम्झिँदा त मलाई त डर लागेर आउँछ होइन, धेरै डर लागेर आउँछ। म यस्तो काम गर्ने सिलसिलामा नै कुनै कुनै स्कुलहरूमा पनि म धेरैचोटि काम गर्न पुग्छु। अनि त्यहाँको के भन्छ प्रिन्सिपलसँग पनि कुराहरू हुन्छ, उहाँहरूसँग कुरा गर्न मन लाग्छ मलाई, अनि उहाँहरूको विषयमा केही कुरा जान्न मन लाग्छ। अनि उहाँहरूले भन्नुहुन्छ, मैले डिग्री त पाएको छु, डिग्री त छ मसँग, तर मैले पढाउने काम नपाएको भए चाहिँ म अहिले घरमा हलो जोतेर बस्थेँ भनेर भन्नुहुन्छ क्या होइन।
हो,
त डिग्री पाउने त नेपालमा धेरै छ होइन, टिचिङ गर्ने मान्छे कम्ती छ। भनेको मतलब सबै डिग्री काम लागेको छैन अहिले होइन, सबैको डिग्री काम लागेको छैन।
सही हो,
अनि तपाईँले कुरा राख्नुभयो कि त्यो जुन त्यो प्रभुलाई नपाउनु भएको भए चाहिँ तपाईँ कहाँ के गर्दै हुनुहुन्छ होला भन्ने एउटा प्रश्न राख्नुभयो होइन। एउटा डिग्री पाएको मान्छेले त एउटा तलब के भन्छ एउटा जागिर पाउँदा उसले आफूलाई चाहिँ एकदमै सेफ फिल गरेछ होइन, डिग्री भएको कारणले होइन।
हो।
प्रभुलाई मैले नपाएको भए त म त होइन अब कस्तो हुन्थ्यो होला र, धेरै कुराहरू अब कसरी एउटा यो त एकदम कालो अन्धकार ठाउँमा चाहिँ म हुन्थेँ होला जस्तो लाग्छ जहाँसम्म मैले विचार गर्दा चाहिँ अहिले।
पक्कै पनि कुनै न कुनै बाटोमा पनि एउटा उद्धार मुक्तिका कुरा आज एउटा सेवकाई जुन आनन्द थियो त्यो त पक्कै पनि हुँदैन थियो है।
हो यो पक्कै पनि हुँदैन थियो। मैले भनेको यो चाहिँ एउटा अँध्यारो ठाउँ होइन, जहाँ चाहिँ नराम्रो कुराहरू धेरै हुन्छ होइन, त्यस्तो ठाउँमा हुन्थे, त्यस्तो ठाउँमा हुन्थे।
हजुर, सायदै। तपाईँ एउटा अगुवा भइरहँदाखेरि एउटा अगुवाका अप्ठ्याराहरू चाहिँ के हुन सक्छन्, के रहेछन्?
सबैभन्दा अप्ठ्यारो कुरो चाहिँ एउटा अगुवालाई साधारण एउटा आम मान्छेलाई भन्दा अगुवालाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ। देख्नको लागि बाहिरबाट सजिलो देखिन्छ होइन, तर एउटा अगुवाको जीवनमा जहिल्यै पनि सङ्घर्ष हुन्छ।
हो,
मेरो अनुभव तपाईँलाई बताउँदैछु, एउटा अगुवाको जीवनमा जहिल्यै पनि सङ्घर्ष हुन्छ।
पक्कै पनि हो,
सायदै त्यो सङ्घर्ष चाहिँ अरूमा हुँदैन त्यति सङ्घर्ष। एउटा अगुवाको सङ्घर्ष परिवारबाट नै सुरु हुन्छ। टाढा जानु मलाई मन परेन होइन, परिवारबाट नै सुरु हुन्छ होइन।
सही
यो मैले गरेको अनुभव हो अनि मैले सुनेको अनुभव पनि यही हो। एउटा अगुवाको सङ्घर्ष भनेको चाहिँ परिवारबाट, आफ्नो घरैबाट नै सुरु हुन्छ।
जब उसले आफ्नो घरको सङ्घर्ष, आफ्नो घरको समस्याहरूलाई चाहिँ सुल्झाउने अथवा त्यसलाई मेन्टेन गर्ने, त्यसलाई म्यानेज गर्ने, मिलाउने, व्यवस्थापन गर्ने कुराहरू उसले घरैबाट सिक्नुपर्छ,
पक्कै पनि
हैन, घरैबाट सिक्नुपर्छ। जब घरबाट उसले सिक्दै गइसके पछाडि मात्र उसले चाहिँ समुदायमा, मण्डलीमा र अरू, हैन, ठुलो सर्कलमा चाहिँ उसले मिलाउन सक्छ। अनि मलाई लाग्छ यो एउटा अगुवाको लागि चाहिँ एउटा के भन्छ यसलाई, यो लेसन पनि हो, यो पाठ पनि हो। जब उसले घरलाई मिलाउन सक्दैन, घरको समस्या सुल्झाउन सक्दैन भने उसले चाहिँ बाहिरको समस्याहरू पनि सुल्झाउन सक्दैन। त्यसैले अगुवालाई निरन्तर समस्या आउँछ अनि यो आउनु पनि पर्छ। यो आएन भने अगुवा कतिको अगुवाई गर्न सक्ने क्षमता उसको त्यो जाँच्न सकिँदैन अथवा त्यसमा ऊ निखारिँदैन, हैन, प्रखर हुँदैन ऊ।
हो,
त्यसले उसलाई त समस्या आउनै पर्छ। हो हो हो, त्यसरी नै जाने हो, त्यसरी जाने हो।
समस्याबाटै उसले समाधान निकाल्ने हो, त्यसपछि मात्रै भोलि आउने समस्याहरूमा पनि ऊ लड्न सक्छ। पास्टरज्यू, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। यति धेरै कार्यहरू एउटा कचन कबल झापाको तल्लो एउटा होचो भागमा, नेपालकै होचो ठाउँ भनिन्छ होइन, कचन कबलै पर्छ, त्यो ठाउँमा तपाईँ सेवकाईमा हुनुहुन्छ।
हजुर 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 हजुर
प्रभुका धेरै कार्यहरू गर्नुभएको छ, धेरै आत्मा पक्कै पनि जित्नु भएको छ, धेरै मानिसहरूको माझमा पुग्नु भएको छ, प्रभुको काम तपाईँको जीवनबाट भएको छ।
हजुर हजुर
यो जीवनमा यति भइरहँदाखेरि तपाईँले भन्नै पर्ने, मानिसहरूले सुन्नै पर्ने तपाईँको जीवनमा भएका केही आशिषका कुराहरू जो कुनै छुटेका छन् भने भन्न सक्नुहुन्छ?
हजुर। अब यसमा मैले भन्न पर्ने कुरा चाहिँ मेरो अनुभवको आधारमा भन्दाखेरि हामीले संसारलाई जिते तापनि, होइन, संसारमा हामीले राज्य गरे तापनि हामी चाहिँ परमेश्वरबाट टाढा छौँ भने, होइन, प्रभुबाट टाढा छौँ भने, प्रभुलाई चिनेको छैनौँ भने, प्रभुको के भन्छ इच्छालाई हामीले जानेको छैनौँ भने, होइन, अब प्रभुलाई ग्रहण गरेको छैनौँ भने, प्रभुलाई विश्वास गरेको छैनौँ भने त्यो चाहिँ अधुरो रहन्छ, होइन। एकजनाले भन्नुभएको थियो, मैले सुनेको कुरा हो, मैले संसारलाई जित्न खोजेँ, मैले प्रयास गरेँ, मैले राज्यहरूलाई मैले बढाउँदै बढाउँदै लगेँ, संसारको आधी जस्तो भूभाग मैले जितिसकेँ, होइन। मेरो इच्छा थियो यो संसारलाई म जित्छु भन्ने, तर बिस्तारै बिस्तारै मेरो राज्य घट्दै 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 नै गयो, घट्दै गयो। तर नासरतबाट सुरु गर्नुभएको नासरतको येशूको राज्य चाहिँ बढ्दै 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 गयो र अझ संसारभरि चाहिँ यसरी फैलिँदै गएको छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यसैले प्रभुलाई विश्वास गरेर, उहाँलाई ग्रहण गरेर, उहाँको अनुग्रह, उहाँको इच्छा, उहाँसँग रहेर, उहाँसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्छौँ र अरू अरू कार्यमा हामी अगाडि बढ्छौँ भने हामी सफलता अवश्य पनि पाउँछौँ। यदि हामीले सफलता पायौँ भने पनि त्यो मैले सफलता पाइनँ भन्ने कुरामा चाहिँ हामीलाई के भन्छ त्यो पछुतो हुँदैन, रिग्रेट हुँदैन।
ग्लानि हुँदैन हो, किनभने हामीले प्रभुलाई चिनेकामा नै हामी गर्व गर्छौँ।
यो प्रभुको यस हजुर हो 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 हजुर
हुन्छ, अन्त्यमा हामीलाई धेरै मानिसहरूले जसले विश्वास गरेका पनि छन्, नगरेका पनि छन्, उहाँहरूले हामीलाई हेरेर रोइराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ एउटा पास्टर हुनुहुन्छ, समस्त हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ
तपाईँको बिलिभर्स मिडियाको मार्फतबाट यो अहिले हाम्रो यो गफलाई, यो इन्टरभ्यूलाई, यो हाम्रो भलाकुसारीलाई सुनिरहनु भने आम दर्शक श्रोता महानुभावहरूलाई म के भन्न चाहन्छु भने, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ, उहाँको आज्ञा अनुसार उहाँको मार्गमा हिँडिराख्नु भएको छ भने तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, उत्तम काम गर्नुभएको छ, धेरै असल काम गर्नुभएको छ भनेर म उहाँहरूलाई उत्साह दिन चाहन्छु।
मिडियाको माध्यमबाट?
अनि यो कार्यमा तपाईँहरू लागिराख्नुहोस्, बढिराख्नुहोस् भन्ने म उत्साह दिन चाहन्छु। र जसले विश्वास गर्नुभएको छैन, होइन, प्रभुलाई गिज्याउने मान्छेहरू पनि छन् अहिलेको समयमा, क्रिस्चियनहरूलाई नराम्रो सोच्ने मान्छेहरू पनि छन् अहिलेको समयमा, होइन। यदि तपाईँहरू कोही त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने म तपाईँहरूलाई बिन्ती अनुरोध गर्न चाहन्छु, तपाईँले जे गर्नु भइरहेको छ त्यो असल अथवा त्यो ठिक छैन, होइन। किनभने प्रभुले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, होइन, तपाईँलाई पनि माया गर्नुहुन्छ, तपाईँलाई पनि उत्तिकै उहाँले चाहनुहुन्छ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्दछु, होइन, तपाईँहरूले पनि म ग्रहण गरिहाल्नुहोस्, विश्वास गरिहाल्नुहोस् भनेर भन्दाखेरि अन्याय हुन्छ होला, होइन। तपाईँहरूले पनि बुझ्नुहोस्, बुझ्न चाहनुहोस्, होइन, त्यस विषयमा प्रभु को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, होइन, क्रिस्चियनिटी के हो, परमेश्वरको वचन बाइबल के हो, होइन, यस विषयमा तपाईहरूले पनि बुझ्नुहोस्। बुझ्दैमा बिग्रिँदैन, सुन्दैमा भत्किँदैन, होइन। यो बुझ्न चाहिँ राम्रो हुन्छ, असल हुन्छ। अनि बुझे पछाडि चाहिँ तपाईहरूले आफ्नो निर्णय गर्न सक्नुहुन्छ, होइन। नबुझिकन निर्णय गर्न मिल्दैन। तपाईहरूलाई यो चाहिँ म आह्वान गर्न चाहन्छु।
हुन्छ पास्टरज्यू, आफ्नो अति व्यस्त समयको बावजुद पनि यसरी बिलिभर्स मिडियालाई समय दिनुभयो।
हजुर।
आउने दिनमा अरू धेरै गफहरू तपाईँसँग तपाईँको चर्चमा आएर पनि गर्नेछौँ।
हजुर, हुन्छ।
आजको एपिसोडमा तपाईँले यसरी समय दिनुभएको लागि हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद, तपाईँको बिलिभर्स मिडियालाई पनि धन्यवाद छ। अनि आम दर्शक तथा श्रोता जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ देश तथा विदेशबाट, अरू सबैलाई पनि जय मसीह भन्न चाहन्छु। धन्यवाद पनि छ। हवस् त, हुन्छ, जय मसीह।
जय मसीह। आजको एपिसोडमा हामीले आदरणीय पास्टरज्यूसँग कुराकानी गऱ्यौँ। प्रभुको लागि धेरै योगदान दिनुभएको छ, प्रभुका कार्यहरू गर्नुभएको छ। सामाजिक जीवन, व्यावसायिक जीवन सँगसँगै मानिसहरूको आत्मा बचाउने कार्यमा निरन्तर लाग्नुभएको छ, जो एउटा महान काम हो। उहाँको जीवन गवाही पक्कै पनि तपाईँले हेर्नुभयो। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। अर्को एपिसोडमा अर्को आदरणीय अतिथिसँगको कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैको दिन राम्रो रहोस्। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।